अनि बुझ्यो भने
हजुर।
कुटुम्ब पनि चाहिन्छ के हो। अब वाइबाले पाख्रेनलाई, गोलेलाई, योन्जनलाई, बोमजनलाई, दोङलाई नराम्रो भन्नु हुँदैन। नेमेश्वरबाट वापसी गर्ने मान्छे त देउतै हुनुपर्ने।
हजुर हजुर।
लाए नोप्तो शिवा ज्याङदो लाए ज्याङदो शिवा लदो लाए लदो शिवा। पुस्तक लामाकोले आगो माल्दैछ के झाँक्रीको पुस्तक चाहिँ
ए झगडा पर्यो।
पुस्तक लामा आगो मालिदिएपछि झाँक्रीले चाहिँ त्यही आगोकै खरानी निन्द्रामा लगाइदियो।
विधि त भएन।
सोचिदङ सोनी सो सुम भन्नु नै ब्रह्म विष्णु महेश्वर ल र आमा नेमा कर्म सुम सत्य वाइबाले है सो है सो चिदाङा सो नि सो डेने सोमो सालादी अनि त्यसलाई चाहिँ अब कसरी चाहिँ तोर्मो बनाउनु पर्छ त आमा भनेछ अरे।
ए हजुर हजुर।
ऊ त्यो हिमाल हेरेर चार सुरको तिनवटा बनाउनु भनेछ।
त्यस्तै
अनि त्यस्तै अलिसङ्बोको पेटमा थियो भल्गु छेतर।
ए
बुवाहरू त अब सित्यो भोटमा।
बुवा चाहिँ सेलेबन। सेलेबन।
सेलेबनको चवा हो है। अनि नेमे होइसरबाट भप्सी गरेको सेलेभनको चवा भन्छ हो है।
ए हजुर हजुर।
सेलेभनको चवा भन्ने कुरो चाहिँ हामी वाइबा हो।
वाइबा।
सेलेभनको चवाले चाहिँ त्यो हिउल चेसी गर्यो भने त्यो देशलाई भोटको देशमा चिन्ह गर्यो भने त्यो देश हराउँछ। जातित्वको ठुलो शक्ति छ।
हजुर। सम्पूर्ण साथीहरूमा नमस्कार। खासमा विशेष कुरा के छ भन्दाखेरि यो हामी इतिहासको विषयमा कुराकानी गर्छौँ र इतिहासको विषयमा कस्तो छ भने हिस्ट्री is mystery पनि भनिन्छ हामीले। र हिस्ट्री is mystery भने तापनि त्यो मिस्ट्रीलाई हामीले जति प्रमाण अथवा धेरै छलफलहरू गर्दै गइसके पछाडि त्यो कुराहरूलाई हामीले प्रमाणको रूपमा फेला पारिसके पछाडि हामी सत्यको नजिक भने हामी पुग्न सक्छौँ। यही प्रयासको लागि हामी अगाडि बढ्न सक्छौँ। र यदि अब कस्तो हुन्छ भन्दाखेरि हिस्ट्री भनेको चाहिँ कुनै पनि चिजको इतिहासलाई लामो समयदेखि निरन्तरता दियो भने त्यो चिजलाई चाहिँ एउटा इतिहासमा त्यो सत्यता हुने चान्सेस बढी मात्रामा हुन्छ। तर त्यो इतिहासमा बिचमा काहीँ ब्रेक लाग्यो भने अथवा त्यो बिचमा चाहिँ काहीँ रेकर्ड बिचमा छुट्न गयो भने त्यो हिस्ट्री चाहिँ मिथकको रूपमा बढ्दै जाने रहेछ। त्यो भएको कारणले गर्दाखेरि यी मिथकको कुराहरूलाई पनि हामीले बिस्तारै प्रमाणित गर्दै लग्यो भने सत्यको नजिक हामी पुग्दै गयो भने पक्कै पनि इतिहासको सत्यता हामी भेट्न सक्छौँ नै। आज हामी साथीहरू, आज हामी विशेष त अब हामी एकदमै इतिहासको केही कालखण्डको विषयमा मात्रै कुराकानी गर्छौँ। यसको मतलब यो होइन कि इतिहासलाई हामीले बुझ्दाखेरि लामो समयदेखिको इतिहास बुझ्नलाई हामीलाई अलिक कठिनै पर्छ। तर हामीले एउटा छोटो कालखण्डको रूपमा चाहिँ त्यसलाई विश्लेषण गर्दै जाने हो भने अझ हामी सत्यको नजिक पुग्न सजिलो हुन्छ। त्यसैले हामीले आज चाहिँ अब यही विषयमा कुराकानी अगाडि बढ्नको लागि र एउटा हाम्रो चाहिँ अब यो वाइबा वंशको चाहिँ इतिहासको विषयमा छोटो कालखण्डको विषयमा हामी कुराकानी गर्नको लागि आजको कार्यक्रम हामीले तय गरेका छौँ। विशेष सिन्धुपाल्चोक जिल्ला पाँचपोखरी थाङपाल गाउँपालिका निवासी र त्यसै गरी अब इतिहासमा केही कुराहरूको विषयमा जानकारी राख्ने विषयमा नै छलफलको विषय राख्नेछौँ र यही विषयमा कुराकानी गर्नको लागि चाहिँ हामीसँग हुनुहुन्छ, कुराकानीको लागि आउनुभएको छ भुनु तामाङ हुनुहुन्छ र उहाँले चाहिँ अब वाइबाको इतिहासको विषयमा केही जानकारीहरू दिनुहुन्छ र कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर। अनि नमस्कार बाबु।
बुवा नमस्कार। अब बुवा आराम हुनुहुन्छ नि अहिले?
आरामै राम्रै छ।
यो जस्तो भनौँ न अब चाहिँ अब हामी यहाँ पाँचपोखरी सिन्धुपाल्चोक जिल्लाको पाँचपोखरी थाङपाल गाउँपालिकामा हामी जति पनि वाइबाहरू छन् यो चाहिँ अब जस्तो भनौँ न, यो कहिलेबाट चाहिँ कहाँबाट आएर बसेको रहेछ भन्ने कुरा अलिकति गरौँ न हामीले, होइन?
यो अब पहिला पाँच पोखरी बाट देउता पाउने वाइबा भन्छ हाम्रो जुजुबाजेहरू, भल्गु छेदर भन्छ।
हजुर।
अब भल्गु छेदरको बुवाको सिकार खेलेर आउँदाखेरि त्यहाँ देउताहरू धान रोपेर बसेको रहेछ अरे।
हजुर।
अनि कुकुरको घन्टा बज्ने सुनेपछि देउताहरू त्यो पानी अहिले मन्दिर बनाएको पानीको मूलमा पस्नु गएछ अरे देउता जति।
ढुङ्गा मुनि। हजुर।
अनि हाम्रो वाइबाको बाजेले चाहिँ कुकुरको घन्टा फुकालेर त्यहाँ ठोकेर राखेछ अरे। राखेपछि त्यहाँबाट यता आएर चाहिँ यो भोदाङमा बस्यो। भोदाङमाबाट मेरो बुझेअनुसार चाहिँ भल्कु छेदरको छोराहरू होला, त्यहाँ पनि 3-4 भाइ भइसकेको रहेछ।
हजुर।
अनि कोटगाउँमा दुईवटा आएको रहेछ, छेसुम र वाङसुम। अनि छेसुमको सन्तान चाहिँ अहिले अब 10-11 चुलो मात्रै छ।
हजुर।
वाङसुमको सन्तान चाहिँ अहिले अब करिबन 300-400 वंश भइसक्यो, त्यति धुरी भइसक्यो।
हजुर हजुर।
अब वाङसुमको सन्तान चाहिँ हामी हो र वाङसुमको सन्तानको चाहिँ हामी अब जगु लामाको पलाती हो, म काजीमानको छोरा हो, भुनु तामाङ।
हजुर हजुर।
भनेपछि वाइबा जातित्वको ठुलो शक्ति छ।
हजुर हजुर।
किन छ भन्दाखेरि जस्तो योभन्दा 3-4 वर्ष 2-4 वर्ष अगाडि कोरोना आयो देश विश्वमा। विश्वमा कोरोना आउँदाखेरि त्यो कोरोनालाई नियन्त्रण गर्नुलाई कति कठिन पर्यो। भयभरको सडकहरू खाली भयो, भयभरको चाहिँ अब कति करोड करोड मान्छे मर्यो। त्यस्तै देशान चाहिँ चिनमा भएको रहेछ पहिला।
पहिला
त्यस्तो चिनमा भएको टिएममा चाहिँ तपाईँको अब ठुलो लामालाई पुस्तक हेरे पनि, झाँक्रीलाई जोगना हेरे पनि, अब सेलेभनको चव भन्ने कुरो चाहिँ हामी वाइबा हो।
वाइबा।
सेलेभनको चवले चाहिँ त्यो हिउल चेसी गर्यो भने त्यो देशलाई भोटको देशमा चिन्ह गर्यो भने त्यो देश हराउँछ भन्ने, महामारी हराउँछ भन्ने कुरो चाहिँ अब लामा ठुलो र गुरु रेम्पोर्छे र झाँक्रीहरू सल्लाह भएर चाहिँ त्यस्तो जोगना निस्क्यो पुस्तकमा।
महामारी सल्लाह भयो।
अनि त्यही वाइबाको वंश त अब थिएन, माथिबाट खेदाएको थियो र भल्कु छेतरलाई चाहिँ लगेर बाजाबन्धन गर्यो भोटमा।
हजुर।
अब वाइबाको वंश चाहिँ हामी उहाँहरूलाई चाहिँ सुरक्षित गर्छु, उहाँहरूलाई चाहिँ यही गर्दैन हामी, र उहाँहरूको आवश्यक छ।
ए भने पहिला चाहिँ भनौँ न अब त्यहाँ भोटमा लडाइँ भयो, लडाइँ भइसके पछाडि अनि त्यहाँबाट चाहिँ लखेटेपछि अब तल तल आए होइन?
लडाइँ भएर सित्तायो वाइबा, लुकाएर राख्यो बज्यूको पेटमा।
ए अनि पछि हजुर पछि चाहिँ अनि यहाँबाट चाहिँ भल्को छेदरलाई त्यसरी लगेर गयो।
बज्यूको पेटमा ल्यायो। बज्यूको पेटमा ल्याइसकेपछि वाइबा त सन्तान त सित्यो। सितेपछि घेसरजुङको ओटारमा पैदा भयो।
हजुर।
पैदा
आमा चाहिँ इबी गुर्मेन ग्याल्मो।
भल्गु इबी दुवाली सङ्बो,
ए उहाँको पेटमा थियो।
इबी दुवाली सङ्बोको पेटमा थियो भल्गु छेतर।
ए
बुवाहरू त अब सित्यो भोटमा,
बुवा चाहिँ सेलेबन।
सेलेभनको चवा हो है। अनि नेमे होइसरबाट भप्सी गरेको सेलेभनको चवा भन्छ हो है।
ए हजुर हजुर।
र त्यहाँबाट लगेर चाहिँ त्यो भल्गु छेदरले त अब विधिहरू त केही जानेको थिएन र आमालाई सोधेर चाहिँ आमालाई चाहिँ अब बाजाबन्धन गरेर अब हामी केही गर्दैन भनेर गजपत्र बनाइदिएपछि त्यहाँ अब देशन मसनहरूको चाहिँ चिन्ह गर्नुको लागि भल्गु छेदरलाई अब ले त चिन्ह गर्नु पर्यो, जानेको त केही छैन।
हजुर।
अनि हच्छो नकाटे पनि सेलेभनको चवाले झिन्दा चेसी गर्नु पाउँछ, लुछोसी गर्नुहुन्छ, देशलाई जो गरे पनि हुन्छ। सेलभनको चवालाई त्यो थोप्तङ थोप्सी गरेको छ कि सेलेभनको चवालाई, सक्कली सेलेभनको चवालाई।
ए ए हजुर हजुर अँ
अनि त्यसलाई चाहिँ अब कसरी चाहिँ तोर्मो बनाउनु पर्छ त आमा भनेछ अरे। ऊ त्यो हिमाल हेरेर चार सुरको 3वटा बनाउनु भनेछ।
त्यस्तै।
अनि त्यस्तै बनायो आमाले त्यसो भनेपछि। अनि फेरि अर्को के कस्तो बनाउनु पर्छ त भन्दाखेरि ऊ त्यो हिमालको हेरेर बनाउनु भन्यो। भनेपछि हेरेपछि त्यहाँ पनि दुईवटा ब्लुम बनायो, दुईवटा एकदम सुर नभएको।
अँ
अनि फेरि कस्तो बनाउनु पर्छ त भन्दाखेरि फेरि दुईवटा बनाउनु पर्यो, 3 3 सुरको, त्यही हिमालको आकार बनाउनु छोरा भन्यो।
अँ
भनिसकेपछि अनि कसरी चाहिँ भट्टाउनु पर्छ त आमा भन्दाखेरि अब ऊ त्यहाँ गाई है हल्बो भनेर कराउँछ, त्यसरी भट्टाउनु पर्छ छोरा भनेछ आमा चाहिँले।
अँ
आमालाई त अब पुरो ज्ञान थाहा छ, बाउबाजेले गरेको।
हजुर।
अहिलेको वाइबा झाँक्रीले पहिला नम्बर सत्य वाइबाले हैसो हैसो चिदाङा सोनी सो डेने सोमो सालादी भन्नुपर्छ झाँक्रीले, सक्कली झाँक्री।
अँ सुरुमा मन्त्र नै त्यही हुनु पर्यो।
सुरु नै त्यसो भन्नु पऱ्यो। अनि
अनि त्यो भनेको चाहिँ अब के, अब त्यो के पिता पुर्खालाई नै सम्झेको भनौँ न।
भनौँ न अब त्यो सोचिदङ सोनी सो सुम भन्नु नै ब्रह्म विष्णु महेश्वर र आमा नेमा कर्म सुम जस्तो नै हो है।
अँ ए हजुर। अँ
अब त्यस्तै रहेछ नि भनेपछि त्यस्तो पाराले अब भाका चाहिँ कस्तो ल्याउनुपर्छ त भनेपछि डाँफेको है, डाँफेको जस्तो भाका ल्याउनुपर्छ भन्यो।
अँ
कसरी नाच्नुपर्छ त भन्दाखेरि अब त्यो मुनाल मुजुर नाचेको जस्तो गरी बिस्तारै नाच्नुपर्छ वाइबा झाँक्रीले भन्ने परम्परा पुर्खौलीहरूले भन्ने कुराहरू चाहिँ बाउबाजेले भनेको मैले सुनेको थियो र हुन त सत्य पनि रहेछ,
ए हजुर अँ अब अहिले पनि त्यस्तै त गरिरहेछन् झाँक्रीहरूले होइन?
त्यस्तै गरिरहेको छ।
हो।
अनि गुरु रिम्पोछे र सेलेभनको चाहिँ पहिला त्यो धेरै जान्ने रहेछ सेलेभन पनि।
अँ अँ
अनि गुरु रिम्पोछेले चाहिँ अब ल तपाईँलाई पनि एउटा थोप्ताङ दिनु पर्यो, वाङ दिनु पर्यो, सेलेभन आउनु पर्यो, सेलेभन दोलबोन इरुङबोन भन्दाखेरि सेलेभन बनाएर चाहिँ दोलबोन गएर वाङलुङ धापेछ
हजुर हजुर। अँ अँ ए अँ हजुर हजुर।
दोलबोनले है। वाङलुङ सेलेभनलाई भनेर दिँदाखेरि तल हेर्दा हेर्दा फेरि सेलेभन बिस्तारै आउँदैछ, आउँदै गरेको देख्यो।
आउँदै गरेको देखेँ। अँ
देखेपछि ए यो दोलबोनले मलाई झुक्क्याउने तँलाई भनेर लात्ताले हानेर सिस्नुको झाङमा उतोमुन्डो भएर मरेको दोलबोनको बोन।
ए अँ अँ
दोलबोन मरेर दोलबोनको चाहिँ 12 वर्षसम्म त्यसको रिक्चेन नआएको।
ए अँ अँ
त्यसले गर्दाखेरि तिनीहरूले सिस्नो चाहिँ खानु हुँदैन या हो भने।
ए
त्यही कारणले सेलेभनको चवालाई गुरु रिम्पोछेले वाङलुङ दिएको, त्यस्तो गरी दिएको बाबु हेर।
हजुर हजुर। ए
त्यही कारणले वाइबा भनेको चाहिँ पूर्व मेचीदेखि महाकाली पश्चिमसम्म नै पुर्खौली वाइबा कहाँबाट आएको र कुन देउता मान्छ, के कुल मान्छ भन्ने कुरो चाहिँ बुझ्नुपर्छ।
अँ अँ हो।
यसरी नबुझिकन नै वाइबा भन्ने, यसरी नबुझिकन नै सेले भन भन्ने कुरो त अब आफै माथि भर पर्छ त्यो त।
पहिला चाहिँ जस्तो भनौँ न, अब यो हामी त बोन भनेपछि बोन्पो भनौँ न होइन, बोन धर्मबाट आएको सबै कर्मकाण्डहरू अब जस्तो अब भनौँ न न्वारन गर्नेदेखि लिएर कार्य गर्ने सबै अब चाहिँ बोनले नै गर्थ्यो पहिला होइन।
गर्थ्यो
त्यो बिचमा अलिकति जस्तो भनौँ न लामाले पुस्तकबाट माध्यमबाट चाहिँ अब गराउँछ। अब हाम्रो बोनको चाहिँ अब त्यहाँ पुस्तकहरू केही पनि छैन।
छैन।
यो विषयमा अलिकति कुराकानी के छ?
त्यो चाहिँ लामा र झाँक्रीको चाहिँ अब झाँक्रीले अब घेवा गर्ने, शिवढेन्सी गर्ने, मुर्दा संस्कार गर्ने, न्वारन गर्ने सबै कुरो गरेपछि तिमीले अब एउटा गुरु रिम्पोछे आउँदाखेरि घेवा गरेर बसेको झाँक्रीले, सेलीभनले भनौँ न, अनि हेरेर बसेको त त्यो सिम्बलले त झाँक्रीले भन्दाखेरि त कुर निहुरेर ढोग्ने रहेछ अरे, माथि किङ्गुरलाई ढोग्ने रहेछ अरे।
पहिलादेखि नै। हजुर हजुर।
अनि लामाले चाहिँ त्यो छुबाभित्रबाट धोर चाहिँ अलिकति निकालेपछि त्यो बन्द भएछ अरे, त्यो ढोग्ने बन्द भएछ अरे।
ए
बन्द भएपछि उनी दुईको चाहिँ बाजाबन्धन र अलिकति डिस्कस भएछ नि।
हजुर।
डिस्कस भएपछि
कुन चाहिँ शक्तिशाली भन्ने पनि भयो होला।
भन्नेमा पऱ्यो। परेपछि त्यहाँदेखि त्यो पुस्तक लामाकोले आगो मालिदिएछ कि झाँक्रीको पुस्तक चाहिँ।
ए झगडा पर्यो।
पुस्तक लामा आगो मालिदिएपछि झाँक्रीले चाहिँ त्यही आगोकै खरानी निन्द्रामा लगाइदियो है।
विधि त भएन। ए
आफ्नै निन्द्रामा लगाइदिएपछि उसलाई अहिले पुस्तकै चाहिँदैन होइन त, साराङ डङ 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 आउँछ नि होइन त,
रिक्चे नआउनेलाई चाहिँ अब आफैलाई मजाले मन्त्र आउँछ है।
आउँछ नि। हो त्यस्तो भन्छ नि हो कि मान्छेले चाहिँ भन्छ सर्दो लाए सर्दो शिवा, नुप्तो लाए नुप्तो शिवा, ज्याङदो लाए ज्याङदो शिवा, लोदो लाए लोदो शिवा, नेमा चन्द्र शिवा, तौए तोङसर्नी शिवा, आचे ब्रुम युम ब्रुम चुर्दो कर्दे मेन्दो तवे मेन्दो नेमे मेन्दो हो छेले भन्छ नि मान्छेले होइन त। चाहिन्छ मान्छेलाई। अब चार देशको देउतालाई सेवा नगरिकन, आमा नेमा कर्मसुमलाई सेवा नगरिकन मनुवा बस्नै सक्दैन। मनुवा अहिले मैले बोल्नु सक्ने शक्ति केले दियो त भन्दाखेरि एउटा धर्म र एउटा देउताले दिएर पो मैले बोल्नु सकेँ त होइन त। कतिपय मान्छे अब किन लाटो भयो, बोल्नु सकेन, उसले धर्म गरेको पनि थिएन होला, उसलाई देउताले शक्ति पनि दिएन, त्यही कारणले उसले बोल्नु सकेन। जसलाई धर्म गरेको थियो, जसलाई देउताको असिक लाग्यो, त्यसले पो बोल्नु सक्यो त। भने वाइबा भन्नु नै मेचीदेखि महाकालीसम्मको वाइबा चाहिँ एक जस्तो लाग्छ र सबैले यो कुरालाई ध्यान दिएर राख्यो भनेदेखि बाउबाजे त अब भित्रै जान्छ, छोरा नाति पलातीहरूलाई चाहिँ काम लाग्छ यो कुराले।
अनि अलिकति हाम्रो देउता बनाउँदाखेरि चाहिँ हामीले कस्तो कस्तो चिजहरू बनाउँछ होइन, कसरी गरिरहेछ अहिले चाहिँ?
देउता बनाउँदाखेरि चाहिँ हाम्रो के हुनुपर्छ भने पहिला हाम्रो याकको छेप्पा फुल्सी गर्ने चलन रहेछ। याकको छेप्पा भन्ने फुल्सी गर्ने बेलामा माथिबाट अब तल झरेपछि नेपाल सरकार अब छेत्री सरकार पर्यो, ठाकुरी सरकारहरू पर्यो।
हजुर हजुर।
त्यही कारणले गर्दाखेरि अब याकको छेप्पो गर्दाखेरि अलिकति कानुन लाग्ला भनिकन
मिलेन।
त्यसको चाहिँ अब सोल्पा बनाउने, याकको चाहिँ टाउको बनाउने, अनि भातको त्यहाँबाट गुराँसको फुलहरू राख्ने त्यहाँ है।
चामलको भातको।
अब माथि हिमालको पऱ्यो नि हामी, जो जोमो त्यही गर्छ हामी सेलेबनको चौवाले।
हजुर।
त्यही कारणले अनि त्यहाँबाट लुकको छेप्पा फुल्सी गर्ने के त्यहाँदेखि लुक भन्ने चाहिँ भेडा, त्यो पनि सिङ भएको भेडा, सिङ भएको भेडा, पुच्छर लामो र कान लामो नहुने खालको चाहिँ बरुवाली भेडाको चाहिँ छेपा फुल्ची गर्नुपर्छ हाम्रो वाइबाको जातले चाहिँ।
ए ए अँ ए
पुर्खौली धर्ममा सत्य वाइबा भए याक काटेर पूजा गर्ने चलन रहेछ कि,
ए याकको चाहिँ भोग चढाउने देउतालाई।
भोग चढाउने, त्यसको रगतले चाहिँ अब बाणले हान्ने के घाम झुल्किने टाइममा त्यो धुरी काटेर दुश्मन हटाउनुको लागि के युद्धै गरेको, जितको
अँ ए जितको भनौँ न, चिन्ह भनौँ न।
विजयको चाहिँ त्यो ऊ रहेछ नि,
विजय उत्सव मनाएको जस्तो।
विजय मनाएको जस्तो रहेछ नि, त्यस्तो गरेको रहेछ।
ए
अनि त्यसले गर्दाखेरि अहिले त अब भेटा काटेर भेटाको काट्ने बित्तिकै त्यो रगतमा चोबालेर बाण हान्नुपर्छ, धुरी काटेर, त्यसरी उ गर्नुपर्छ।
अँ घरको धुरी काट्ने गरी।
अनि झाँक्रीले बेलुका भट्टाउँदाखेरि कति मुस्किल हुँदो रहेछ बेलुका झाँक्रीलाई, त्यो सिटी बजाएर पो भट्टाउनु पर्ने रहेछ झाँक्रीले।
अँ ए
भनेपछि जो जोमोको उहिले पनि अब दुईवटा मात्रै रहेछ, एउटा पुरुष एउटा महिला मात्रै रहेछ।
हजुर महिला। अँ
त्यसले गर्दाखेरि अब दाइ र बहिनी पर्यो, पर्दाखेरि त्यसलाई अब मुखले भट्टायो भने नहुने भएर सिटी बजाएर सुलसुलो बजाएर भट्टाउनुपर्छ झाँक्रीले।
अँ ए इसारामा।
रुने मुस्किल हुन्छ त्यो झाँक्रीलाई, पानी पी पी भट्टाउनुपर्छ झाँक्रीले, त्यस्तो गरी भट्टाउनुपर्छ।
ए भट्याउनुपर्छ। अनि खासमा चाहिँ जस्तो भनौँ न, अब त्यो याकको शिर चढाउने भने देउता चाहिँ कसलाई पूजा गरिन्छ त्यहाँनिर?
झ्यो झ्योमोलाई नि, अब झ्यो झ्योमो नेदा छिप्तालाई
ए भनेको चाहिँ अब वनको देउता देवी देउताहरूलाई नै पूजा गर्ने चलन छ उसो भए।
देवी देवताहरूलाई पूजा गरेको नि त्यो चाहिँ।
ए भनेपछि अब हाम्रो पुर्खाले पहिला चाहिँ अब त्यहाँ वन जङ्गलतिर नै होइन, अथवा पहाडतिर भनौँ न, त्यहाँको नेता छिप्तालाई पूजा गरेको कारणले गर्दाखेरि याक चढाएर गर्ने कारणले गर्दाखेरि अहिले हामीले त्यही गर्छौँ। भनेको पहिलाको इतिहास र अहिलेको इतिहास उस्तो उस्तै देखिन्छ नि त नि, होइन?
त्यस्तै नि, त्यस्तै नि।
ए
अनि यो खास कुरो चाहिँ मैले कति चाहिँ बुझ्नु खोजेको छ भने नेमे होइसरबाट भप्सी गर्ने नेमा ग्याल्पोको सन्तान उसेले भनेको चौ भन्छ
हजुर।
एक। अब नेमे होइसरबाट भप्सी गर्ने मान्छे त कहिले पनि त्यो मनुवा त हुँदैन होला, होइन त?
अँ औ
नेमे होइसरबाट भप्सी गर्ने मान्छे त देउतै हुनुपर्ने।
हजुर हजुर।
तर जस्तो अब निङमा लामाहरू अब निङमा लामो भन्छ,
अँ
अब उसको उकोकै आँखाबाट जन्मेको त होइन नि त, होइन त?
अँ हो
त्यसलाई घुमाउनु पर्यो भने कहाँबाट जन्मेको हो भन्ने कुरो पनि अलिकति थाहा होला, थाहा हुने मान्छेहरूले।
औ त्यही त।
अब हेमे होइसरबाट भप्सी गरेको हेमा यल्बो नै भन्छ हाम्रो सेल भनेको चौ चाहिँ, होइन त?
हजुर हजुर। अँ
देखेको कुन चाहिँले हो, होइन त?
त्यही त, एक हिसाबले अब यसो व्याख्या गर्दाखेरि चाहिँ अब यो चाहिँ भगवान्को सन्तानको रूपमा होइन, अथवा भगवान्ले नै सृष्टि गरेको भन्ने खालको कुरा देखिन्छ होइन।
देखियो देखियो देखियो
अब खासमा त हामी अब बोनको सन्तान, अब चाहिँ बोन आफैमा शक्तिशाली भइहाल्यो होइन।
भइहाल्यो।
लगभग अब अहिले हामी वाइबाको चाहिँ अब हेर्दाखेरि अब पहिला आमा भइहाल्यो, सेलेबोन भयो, त्यस पछाडि बल्गु छेदर होइन, बल्गु छेदर पछाडि अब चाहिँ अब हामी चाहिँ वाङसुङको सन्तान भयो, वाङसुङ पछाडि भनेको अब तपाईँको अब उता चाइनाबाट आएको भनेपछि त अनि सेलेबोन नै होला नि त।
अँ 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 पल्देन पल्देन भन्ने रहेछ, गुमान दोर्जे भन्ने रहेछ, पल्देन भन्ने रहेछ, हो लबब दोर्जे भन्छ।
त्यो चाहिँ लगभग तपाईँको अब बल्गु छेदरको दाजुभाइ पनि हुनसक्छ, 6 दाजुभाइ भने जस्तो सुनेको थियो होइन।
लबब दोर्जे भन्छ। लबब दोर्जे भन्ने चाहिँ बल्कु क्षेत्रको बाउ हो या हो, लबब दोर्जे, लबब दोर्जे भन्छ
ए
एउटा।
अनि यता आइसकेपछि जगुलामाको सन्तान अब लगभग कति 8-9 जना भयो होइन?
बढी भयो। 9 जनाको कान्छा भाइ चाहिँ जगुलामा रहेछ है।
ए 9 जनाको।
9 जनाको कान्छा भाइ चाहिँ जगुलामा रहेछ। अनि कान्छा भाइलाई चाहिँ छोरालाई चाहिँ जगुलामा राखेको रहेछ नि।
ए वाङसुङको 9 जना छोराहरू भयो होइन?
9 जना छोरा भयो।
त्यही सबैजना फैलिएर बसिया छ अहिले।
त्यो 9 जना मध्येमा अहिले छ भएको चाहिँ पुरै छ नि, सन्तानै छ।
सन्तानै छ।
कान्छो चाहिँ जगुलामा भयो, जगुलामाको छोरा अब छेसाङ पालमान भयो,
पालमानको छोरा काजीमान भयो, काजीमानको छोरा भुनु तामाङ भयो।
काजीमान भयो, त्यसको सन्तान हामीहरू भयो।
अब पहिलाको बाबुबाजेहरूले त न लेखेर राख्नु न बोलेर राख्नु, त्यस्तो रहेछ नि।
त्यही त।
एउटा भनेको हिसाबले मात्रै हो है।
त्यही त। अब यो चाहिँ अब त्यही त, पहिला चाहिँ अब नलेखीपछि अब भनेको आधारमा भन्ने कुरा नै हुन्छ।
हुन्छ।
अब आमा चाहिँ हाम्रो गोले हो होइन। यो गोलेले चाहिँ अब जस्तो अब डोको डालो नाम्लोमा बस्न नहुने कारण चाहिँ के रहेछ त इतिहासमा?
ए यो कारण चाहिँ यस्तो रहेछ, यो दोङ्गो छोरालाई त्यो देउदाको छोरी दिएछ अरे हो कि, बिहे गराइदियो।
ए, बिहे गराइदियो।
बिहे गरेपछि त्यो मनुवा भन्ने कुरो चाहिँ कस्तो लोभी हुँदो रहेछ भनेर यसो बुझ्नुको लागि ससुर चाहिँ देउता र ज्वाइँ चाहिँ सिकारमा गएछ अरे। सिकारमा जाँदाखेरि अब मनुवाको चित्त बुझाउनलाई त मृग थरहरूलाई लाउने थियो नि ज्वाइँ ससुर चाहिँले हो कि कुकुर।
हजुर।
त्यो मासु दिएपछि त ज्वाइँ त सबै ल्याएर गएर खाने भयो। कतिको स्वार्थी रहेछ भनेर हेर्नुको लागि सानो चरा, फिस्टो चरा टिक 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 भन्ने चरालाई कुकुर लगाइदिएछ अरे।
फिस्टो चरा।
अनि ज्वाइँ चाहिँलाई चाहिँ यहाँ बस है ज्वाइँ, म कुकुर लाउँछु मासुलाई भनेछ अरे। अनि कुकुरले खेताइ खेताइ ल्याउँदाखेरि त ज्वाइँ चाहिँको दोङ्गो वरिपरि घुम्यो अरे त्यो टिक फिस्टे चरा। घुमेपछि यत्रो सिटाले सट्ट हानेर मारेर टाउकामा टोपीमा हालेछ अरे।
हजुर हजुर।
अनि कुकुर चाहिँ घुमेर बस्यो, ज्वाइँ ससुर चाहिँ आइपुग्यो देउता चाहिँ। ए ज्वाइँ यहाँनिर मासु आइपुग्यो भने त मासु त देखेन मामा, मैले त यो फिस्टे चरा चाहिँ आएछ अनि सिटाले हानेर मारेर मेरो टोपीमा हालेर राखेको भनेछ अरे। त्यही त हो नि सिकार भनेपछि ज्वाइँ चाहिँको मनमा त अब त्यहाँदेखि त खिन्न हुँदै आयो, यस्तो पनि सिकार हुन्छ भनेर भन्नु चाहिँ भनेन त्यो ससुरलाई।
शिकार। यस्तो नि शिकार हुन्छ भन्ने भयो। मनमा।
त्यहाँबाट फिला एउटा ज्वाइँ चाहिँलाई दिएछ अरे, टाउका छाला आन्द्रा जति कुकुरलाई दिएछ अरे, अनि बाँकी मासु जति ससुरलाई ल्याएछ अरे।
हजुर।
अनि ज्वाइँ चाहिँलाई त अब रिसले चुट भएछ अरे। मनुवालाई भारी चाहिने, 10 धार्नी 20 धार्नी चाहिने, थालभरि खानुपर्ने। त्यहाँदेखि त जाब फिस्टेको त त्यो चाहिँ छेसको मात्रै पऱ्यो त्यो एउटा सपेटो त। आएर आउँदाखेरि त त्यो देउताको छोरी त्यो दोङ्गो बुढी चाहिँ घ्यामीथारा राशि गरेर बस्ने रहेछ अरे। अनि त्यो ल तेरो बाउको सिकार यही हो भनेर पछार्दाखेरि त्यो तिख्रामा लागेर तिख्रा भाँचेछ अरे।
तिग्रामला।
त्यो तान बुन्दा बुन्दै भाँचेपछि बाउ चाहिँ आएछ अरे देउता, के भयो छोरी भनेर त तेरो बाउको सिकार यही हो भनेर पछारे बुवा, अनि मेरो तिख्रा भाँच्यो भने।
ए।
ए त्यसो भए यो मनुवालाई नराखौँ मेरो छोरी भनेर डोकोले छोपेछ अरे। बुवा चाहिँ ल्यायो देख्दो रहेछ मनुवा भनेर छ अरे, देख्दो रहेछ बुवा। अनि थुन्सेले छोपेछ अरे, थुन्सेले छोप्दाखेरि पनि देख्दो रहेछ भन्दाखेरि त अलिअलि देख्दो रहेछ भनेछ अरे। अनि पछि एउटा डालोले छोप्दैछ अरे, डालोले छोप्दाखेरि चाहिँ देख्दो रहेछ भन्दाखेरि अब देखेन भनेछ अरे।
हजुर।
हो, त्यही कारणले दोङबाट उनीहरूको त्यो बुहारी देउताले खोसेर लगेर छोपेर हराएको कारणले गर्दाखेरि त्यो डोको र डालो थुन्सेले छोपेको कारणले गर्दाखेरि दोङ्गो चाहिँ डालो थुन्से डोकोहरू घोप्टिनु हुँदैन अरे, त्यो माथि पनि हामी बस्नु हुँदैन अरे।
ए। ए।
उनीहरू उत्तानो पारेर चाहिँ राख्दो रहेछ भने दोङ्गो इतिहासहरू चाहिँ त्यस रहेछ।
हजुर।
अनि पख्रेनको कुरो चाहिँ यस्तो रहेछ कि पख्रेनहरू पनि युक्चेबाट आएको रहेछ है,
हजुर।
युक्चे इसुङबाट युक्चेबाट।
ए।
उनीहरूलाई अब कोटगाउँमा आउँदाखेरि चाहिँ अब उनीहरू युक्चेमा पनि मासेको, कुटुम्ब नभएको। अब त्यो 104 वर्षको शासनभन्दा अगाडितिरकै कुरा हो कि त्यतिखेरकै कुरा हो।
हजुर।
त्यहाँ कुटुम्ब नभएपछि त्यहाँ अब मान्छेले उजुर गरे, उजुर गरेपछि ल मास्यो भनेर चाहिँ आर्मी खटाएर मासेछ अरे। एउटा बाजे चाहिँ थोमे सम्बुट्ट हो कि बुद्धे चाहिँ हो, हाम्रो थाङबालकोटमा आएर बसेको रहेछ।
ए अँ।
बसेपछि त्यहाँदेखि त्यो बाजेको चाहिँ फेरि छोरी दुईवटा जन्म्यो, फेरि पनि कुटुम्ब छैन।
हजुर। अँ।
अब कुटुम्ब नभएपछि त्यहाँबाट पनि भाग्नु पर्ला भनेर हामी भोताङमा वाइबा सेले भनेको चाहिँ अझै थाहा पाएछ।
ए थाहा पायो।
अब ज्वाइँ ल्याउनु पऱ्यो भनेर पो बोकेर ल्याएको रहेछ नि पाखरेनले।
ए
अब बोकेर ल्याएर पो छोरी ज्वाइँलाई तल दिइरहेको थियो,
अँ।
अनि उनीहरू चाहिँ माख्लो गाउँमा गएको त्यस रहेछ नि।
ए
अनि बुझ्यो भने
हजुर।
कुटुम्ब पनि चाहिन्छ कि हो कि।
अँ
अब वाइबाले पाखरेनलाई, घोलेलाई, योन्जनलाई, बोमजनलाई, दोङलाई नराम्रो भन्नु हुँदैन, उनीहरूले हामीलाई नराम्रो भन्नु हुँदैन।
अँ।
फोम हो, कुटुम्ब भन्ने कुरो चाहिन्छ नि नाताको त, होइन त? त्यस्तो नै सम्बन्ध राम्रो हुँदो रहेछ नि।
अब बुवाले त अब जस्तो गाउँघरमा पर्ने हरेक कार्यहरू यताउता सबै गर्नु भएको छ होइन। अब यो गरेको कुरामा चाहिँ अब जस्तो केही विकृतिहरू छ नि त।
छ नि
अब हाम्रो चाहिँ अब एकदम अब जस्तो कार्य घेवा गर्दा पनि एकदमै शुद्ध भएर गर्नुपर्नेमा अब अहिले हाम्रो समाजमा त फेरि मासु मांस चलाउने, जाँड रक्सी चलाउने होइन, यो त अशुद्ध हो नि त होइन।
पर्ने चलाउने त हो नि।
अनि कस्तो कस्तो कुराहरू चाहिँ अब सुधार गर्नुपर्छ होला अब यस्तोमा चाहिँ, अब हाम्रो संस्कृतिमा भनौँ
अनि कुरो चाहिँ यस्तो रहेछ कि तपाईँको अब यो हरेक गाउँको सिस्टम बेग्लो बेग्लै छ है, नीति नियम।
छ आफ्नो आफ्नो छ भनौँ न अहिले। हो,
तर त्यसलाई यसरी बुझ्नु पर्यो कि हरेक तामाङले कुन प्रक्रियाबाट चाहिँ कार्य गर्दाखेरि हुन्छ,
मर्ने मान्छेले शान्ति पाउँछ भनौँ।
मर्ने मान्छेले गति पाउँछ र शान्ति पाउँछ भन्ने पक्षमा चाहिँ लाग्नु पर्यो कि हरेक तामाङले, होइन त? हरेक तामाङले अब तपाईँ कोही बुवा आमा मरेर गएको छ, कोही भैँसी काटेर भोज खेलाउने, कोही बाख्रा काटेर भोज खेलाउने, कोही कुखुरा काटेर भोज खेलाउने, त्यो त खुसीको कुरो जस्तो भयो नि। दुःखको बेलामा पनि त्यस्तो भोज खेलाउने हो। ए कोही रक्सी खाएर लड्ने, कोही जुत्ने, कोही कराउने, त्यस्तो पनि तामाङको सिस्टम हो है।
टिल्लै भएको छ हो। यो चाहिँ विकृतिलाई चाहिँ सुधार गर्दै लानु पर्यो।
यसलाई सुधार्नु पर्यो। तपाईँको अब लामाहरूले पनि सत्य तथ्य गर्नु पर्यो। अब आफ्नो गाउँमा चाहिँ अर्कै नियम, जजमानको ठाउँमा चाहिँ अर्कै नियम, नियम एउटा हुनु पर्यो।
हजुर।
कहिले डक्दैन, असत कहिले तक्दैन भन्छ नि।
हजुर।
त्यही कारणले सत्य गर्नुपर्छ। हुनु त अब गुरु रेम्बर्सी पनि मर्छ, गुरुबेमा पनि बिमारी हुन्छ, राजा देउता रैदी सबैलाई दुःख त हुन्छ नि।
हो नि।
तर त्यो दुःख हुन्छ मनुवालाई, सास भएको प्राणी जाति त्यसलाई आफूले मनन गर्नु सक्नु पर्यो, त्यसलाई कसरी सुधार्छ भन्ने पक्षमा लाग्नु पर्यो। कागले कान लाग्यो भन्दैमा कागको पछि दौडिनु भएन, अर्को कान छ कि छैन भनेर छामेर बस्नु पर्यो। कसले इमान्दारी कुरो गर्यो, कसले सत्य बोल्यो। अहिले आधुनिक युग हो, अहिले 21औं शताब्दीको युग हो, मनुष्य बेसी भयो, जमिनले लोड थाम्नु सकेन, पापी लोभी धेर भयो। सत्य हजारमा एकजना पनि छैन होला। सत्य लुक्नु पर्यो। अपराधी फैलिने टेम हो, कलीको टेममा सानो मान्छेले ठुलो मान्छेलाई गाली गर्छ, अहिले टेर्दैन भने सुनको पैसा रहेछ पहिला पहिला, कोही छालाको पैसा, कोही माटोको पैसा रहेछ, अनि पछि सुनको 8 रुपियाँ रहेछ। सुनको पैसा हुँदा हुँदै अनि चाँदीको निस्क्यो।
हजुर।
अनि चाँदीको निस्केपछि सुनको हरायो। अनि चाँदीको हुँदा हुँदै तामाको निस्क्यो। अनि तामाको निस्केपछि चाँदीको हराउनु पर्यो।
अनि कागजको आउनु।
अनि तामाको हुँदा हुँदै पित्तलको निस्क्यो। अनि पित्तलको निस्केपछि तामाको हराउनु पर्यो। अनि पित्तल हुँदा हुँदै फलाम र सिल्भरको आयो, सिक्का र 5 पैसाहरू।
सिल्भर आउनु।
अनि त्यो हरायो। अनि त्यो फलाम र त्यो सिल्भरको हुँदा हुँदै कागजको निस्क्यो। कागजको निस्केपछि अरू त त्यो हरायो। भनेपछि देशमा विश्वमा शक्तिशाली मान्छे छिटो सित्नुपर्छ अरे के, किनभने दुःख पाउनु पर्यो। अब कि मखन्ती मान्छे त अब छिटो मर्दैन, उसले त तनाव बेहोरेर भोकै नङ्गै भएर बस्नु पर्यो है। सत्य मान्छे छिटो मर्छ। अहिले उहिले बाउबाजे देख्दाखेरि डराउँथ्यौ, अहिले छोरा नाति देख्दाखेरि डराउनुपर्छ। अहिले युगले गर्दाखेरि त्यस्तो आयो। तर ऊ पनि त भोलि बुढा हुन्छ, वृद्ध हुन्छ भन्ने कुरो त उसलाई थाहा हुनुपर्ने नि।
यो सबै कुरा भनेको चाहिँ जस्तो भनौँ न संस्कार नबुझ्दा नै हो नि। संस्कार यदि अब राम्रो भइदियो, राम्रो संस्कारमा हुर्क्यो भने त यो त हुँदैन थियो।
हो नि, जनचेतना नभएको
हामीले संस्कार बिगार्दै गइसके पछाडि अब यसको नतिजा भनेको चाहिँ यस्तो अहिले समाजमा चाहिँ विभिन्न किसिमको हत्या हिंसा हरेक कुराहरू देखिरहेछ नि त।
हो नि, देखिरहेको छ।
त्यही भएर आज हामीले अब संस्कार राम्रो सिकाउँदै गयो, हाम्रो पुर्खाको राम्रो संस्कारलाई चाहिँ हामीले पछ्याउँदै गयो भने त यस्तो कुराहरू त हुँदैन। संस्कारहरू छ, यो कुराहरूलाई हामीले बेलैमा चाहिँ अब छोरा नाति सन्तानहरूलाई दिँदै गयो भने पक्कै पनि भोलिको दिनमा चाहिँ हामीले अब विकास भएको राम्रो चाहिँ हामी परिकल्पना हामी गर्न सक्छौँ। एकदमै अब हामी कुराकानीलाई अब अन्त्यतिर आइसकेका छौँ होइन। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
दुईटा कुरा गरौँ है अब अझ पनि।
हजुर।
भारतको महात्मा गान्धीको फोटो किन अहिलेसम्म नोटमा छाप्यो भन्दाखेरि उहाँको सिद्धान्त राम्रो थियो, विचार राम्रो थियो।
दर्शन राम्रो थियो।
हेर्नुहोस् भने बुद्ध भगवान्लाई किन मान्यो विश्वले? उहाँको पनि सिद्धान्त राम्रो थियो। मानिसलाई मान्ने होइन कि मान्छेले देउतालाई मान्ने होइन कि सिस्टम र सिद्धान्तलाई मान्छ।
मान्ने हो।
म चाहिँ त्यसरी भन्छु।
एकदमै हजुर, एकदमै खुसी लाग्यो।
नमस्कार हजुर।
पक्कै पनि अब हामीले चाहिँ अब एकदमै जरुरी छ यो कुराहरू होइन। र यति चाहिँ अब हामीले जानकारी इतिहासको विषयमा हामीले चाहिँ एउटा कालखण्डको विषयमा कुराकानी हामीले आज गऱ्यौँ र यो विषयमा अझै पनि अब धेरै खोज अनुसन्धान त एकदमै बाँकी नै छ होइन। इतिहास किनभने अब त्योभन्दा अगाडिको इतिहासहरू पनि एकदमै लामो छ, तर बिचमा चाहिँ अलिकति भनौँ न त्यो कुराहरू ब्रेक लागिसके पछाडि त्यो कुरा मिथकलाई हामीले चाहिँ अब त्यसलाई सत्यतामा परिणत गर्नको लागि हामीले अझै पनि हामी थप खोज अनुसन्धानहरू गर्दै जानेछौँ। र अहिले पनि जति पनि भनेका कुराहरू छलफलमा आएको कुराहरूलाई चाहिँ हामीले यो संस्कारहरूलाई वाइबा वंशावली, यो वंशावलीले पनि यो कुराहरूलाई अनुसन्धान के अरे अनुसरण गरेर चाहिँ अगाडि बढ्दै गयो भने हामीले आफ्नो इतिहासलाई जोगाउँदै आगामी दिनमा चाहिँ हामीले जीवनमा धेरै विकास र धेरै चाहिँ अब हामी प्रगतिहरू हामी थप गर्न सक्छौँ। हजुरहरूले चाहिँ अब पक्कै पनि सबै ठाउँको आफ्नो आफ्नो इतिहास हुन्छ, आफ्नो आफ्नो संस्कार हुन्छ। तपाईँहरूले यो भिडियोको कमेन्ट बक्समा गएर चाहिँ यो कुराहरू हजुरलाई के कुरा गर्दा चाहिँ अब राम्रो हुन्छ, हजुरले थाहा पाउनु भएको कुराहरूलाई चाहिँ हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, ताकि हामीले यसलाई छलफलको विषय बनाएर अझ हामी इतिहासको नजिक हामी पुग्न एकदमै सजिलो हुनेछ। ल, भिडियोलाई मन पर्यो भने हजुरहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र चाहिँ हजुरहरूले दलाई वाइबा युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।